महँगो चिज, नपाउने चिज के हो? हाम्रो शरीर हो। के हो? जोरसित भन्नु न, शरीर हो। अनि यो शरीर पाएर हामीले त्यत्तिकै बर्बाद गरिदिने। बिहानदेखि साँझसम्म मोबाइल हेरेर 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 आँखा पनि खराब भयो। मैले हिजो कथामा के भनेको थिएँ भन्दाखेरि हजुरहरूलाई याद होला, अब नयाँ नयाँ पनि आउँदै जाँदै हजुरहरू गर्नुहुन्छ। हिजो मृत्युले मृत्यु आउन भन्दा अगाडि 5वटा घन्टी बजाउँछ। कतिवटा? पहिला घन्टी हाम्रो बज्दाखेरि कपाल सेतो हुन्छ, दोस्रो घन्टी बज्दाखेरि हाम्रो आँखा कमजोर हुन्छ, तेस्रो घन्टी बज्दाखेरि हाम्रो कान बहिरो हुन्छ, चौथा घन्टी बज्दाखेरि हाम्रो दाँतहरू सबै निस्किहाल्छन्, झरिहाल्छन्, अनि पञ्चम घन्टी बज्दाखेरि हाम्रो कमर दुखेर शरीर जर्जर हुन्छ, अनि षष्ठम घन्टी जब मृत्युको बज्छ, किनकि 5 घन्टी बजाउँदा पनि मान्छेले बुझ्दैन, मान्छेले भगवानको शरणमा पर्दैन, भगवानले आफ्नो मान्दैन, भगवानले आफ्नो जान्दैन, भगवानलाई आफ्नो मनमा, मुटुमा, हृदयमा राख्दैन, तब मृत्युले भन्छ यो मनुष्यको काम छैन है भनेर ठ्याक्कै छठा घन्टी बजाएर मृत्युले मृत्यु ग्रसित गरेर सिधा नरक लोकमा लिएर गएर पछार दिन्छ। अनि त्यहाँ गएर मान्छे रुन्छ, के गर्छ भन्नु न, धुरु धुरु रुन्छ, आमा आमा बा बा भनेर कराउँछ, मैले के गरेँ, हे राम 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 राम, मैले के गरेँ, यस्तो मनुष्य शरीर मैले पाएको थिएँ, मैले त बर्बाद गरेछु भनेर पछतावा हुन्छ। तर त्यतिखेरको पछतावाले केही गर्न सक्दैन सज्जन, केही गर्न सक्दैन। यो संसार बडा विचित्र छ, हेर्दाखेरि आफ्नो आफ्नो जस्तो लाग्छ, तर यो आफ्नो होइन। हेर्दाखेरि त कस्तो रमणीय, सबै चिज हेर्दाखेरि कति आनन्द आउँछ, तर यो हेरिरहेको चिज, देखिरहेको चिज यो सत्य होइन। सत्यम परम धीमहि, सत्य भनेको त कृष्ण हो, तर हामी कृष्णदेखि टाढा बसेछौँ, कृष्णलाई चिनेकै छैनौँ, कृष्णदेखि विमुख भएर आफ्नो जीवनलाई बर्बाद गरिरहेका छौँ। यो संसारमा त कोही पनि छैन नि। मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन,
मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन।
मेरो भन्छन् सबै, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
रे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन।
यसरी होइन, दुईटा हातको सेवा गर्दै जय हो हरि बोल।
ए मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन।
यसरी होइन है, दुईटै हात उठाएर जय हो।
रे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही होइन।
कलाको पानी जस्तै हाम्रो जीवन,
कर्कलाको पानी जस्तै हाम्रो जीवन,
छोडी जाने संसारलाई मेरो नभन।
ए कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
मस्तीमा तालीको सेवा गर्दै हरि जय हो।
कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन।
एक बार सबैले दुईटै हात उठाएर भन्नु त, श्री राधे।
ए कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। कर्कलाको पानी जस्तै हाम्रो जीवन, छोडी जाने संसारलाई मेरो नभन। हरि हरि छोडी जाने संसारलाई मेरो नभन। हरि हरि छोडी जाने संसारलाई मेरो नभन।
वर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनकगविषं वैजयन्ती च माला। रन्ध्रानवेणोरदरसुदया पूर्यन् गोपवृन्दे वृन्दारण्यं शबदरमणं प्राविशद्गीतकीर्तिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। नमः शंभवाय च मय भुवाय च नमः शंकराय च नमः महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। अतुलितबलधामं हेमशैलाभं वदेहं धनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानरनामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। राधा राधा में रटूं जब लग घट में प्राण, कभी तो लाडली पूछेगी ये कौन पड़ो है द्वार। राधा मेरो स्वामिनी मैं राधा जी को दास, जन्म जन्म मोहि दीजियो श्री चरणन में वास। जय जय श्री राधा रमण, जय जय नवला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोली वृंदावन बांके बिहारी लाल को, मेरे साक्षी गोपाल को, श्री लक्ष्मी नारायण भगवान को,
जय हो, जय हो,
श्री भोलेनाथ भगवान को,
जय हो,
भगवान श्री पशुपतिनाथ को, मनोकामना माता को,
जय हो, जय हो,
श्रीमद् भागवत महापुराण को, श्री सुखदेव भगवान को, यज्ञ नारायण भगवान को, अग्निदेव भगवान को, गंगा माता को, सबै संतजनों को, आफ्नो आफ्नो श्री गुरुदेव भगवान को, आफ्नो आफ्नो माता पिता को।
जय जय हो, जय हो, जय हो, जय, जय हो, जय हो, जय।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सर्वप्रथम भगवान सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चन्द्र मुकुचन्द्रको चरणमा दुईटै वरद हस्त जोड्दै भगवानको श्री चरणमा कोटि कोटि नमन गर्दै भगवान साक्षात भोलेनाथ पशुपतिनाथको चरणमा नमन वन्दन स्मरण गर्दै दिव्य श्री पशुपतिनाथ मनोकामना सिद्ध एवं संकट मोचन हनुमान एवं संकट मोचन ज्ञान महायज्ञमा विराजमान सबै देवी देवता आह्वान स्थापन पूजन एवं पीठमा विराजमान सबै देवता भगवान ईश्वरहरूलाई नमन वन्दन गर्दै दिव्य यज्ञको मनोहर कार्यको करणी मेम्बरहरूलाई नमन वन्दन गर्दै यज्ञ सञ्चालक गर्ने कमिटी सदस्यहरूलाई नमन वन्दन गर्दै मेरो वाम भागमा संगीतमा बसेका हाम्रा गन्धर्व रूपलाई नमन वन्दन गर्दै हजुरहरू यहाँ बसेका सबै मेरो भक्तजन, आमा बुवा दिदी बहिनीहरू सबैहरू, तपाई हजुरहरू यहाँ सबै आनन्द लिनको लागि, भगवत प्राप्त गर्नको लागि, कृष्ण कथा एवं महायज्ञको आनन्द लिनको लागि हजुर यहाँ आएर विराजमान हुनुभएका सबै भक्तजनहरूलाई मेरो दुईटै हात जोडेर जय श्री कृष्ण। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
यसरी होइन, दुईटै हात उठाएर जय हो।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
तालीको सेवा गर्दै दुईटै हातले ताली बजाउँदै भगवानको नाम स्मरण गर्दै हरि बोल।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हामीले सत्य परमात्माको ध्यान गर्ने हो। हरि हरि, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
हरि। भगवानको ध्यान गर्नको लागि त यो जीवन पाएको। अब हेर्नु न, हामीले यो जीवनलाई बिताउँदै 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 उमर गइरहेको छ। यो जीवन कहिले बितिसक्यो भने थाहै हुँदैन। हामी कहिले 50 55 60 वर्षको भइयो भन्ने थाहै हुँदैन। यस्तो लाग्छ हजुर 60 वर्षमा पनि भर्खरै जवान छु जस्तो हुन्छ। यो मन यस्तो विकारले भरिरहेको छ, सत्य कुरालाई मान्दैन। भन्नु न जय श्री कृष्ण। जोरसित भनी बक्सियो न। एउटा हजुरबुवा हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो? जोरसित भन्नु त, अलि जोरसित। एउटा हजुरबुवा हुनुहुन्थ्यो, आफ्नो काखामा नातिलाई लिएर खेलाउँदै हुनुहुन्थ्यो। आफ्नो काखामा नातिलाई राखेर खेलाउँदै हुनुहुन्थ्यो। नातिले के भन्थ्यो? नातिले भन्थ्यो हजुर बा, हजुर बा, हजुर बा। के भन्थ्यो? होइन, जोरसित भन्नु न। हजुर बा, हजुर बा, हजुर बा भन्दै कराउँथ्यो। कराउँदा कराउँदै छिमेकीले आवाज सुन्यो। छिमेकीले आएर भन्यो, ए बुढोबा, अब त हेर, तिमीले त जिन्दगीभर भजन गरेनौ, अब त नातिले पनि भन्छ अब बाबा बन, बाबा बन, बाबा बन, छोड दुनियाँको माया, घरको माया, यो मोह र मायालाई छोडेर बाबा बन। अब त नातिले पनि भन्छ बा, हजुर बा।
तर हजुरबा चाहिँ नि यति चलाख, यति चतुर, हेर्नुस् त 80 वर्षको बुढा मान्छे, 80 वर्षको बुढा मान्छेले भन्छन् के गर्ने हजुर, के गर्ने, नातिलाई काखामा बसाल्दाखेरि हजुरबा हजुरबा बा हजुरबा भन्दाखेरि मलाई पनि मन लाग्छ म घरद्वार छोडेर हरिद्वार गएर बसौँ जस्तो हुन्छ। तर म चाहिँ नि एक दिन छोरीको घरमा जाँदाखेरि छोरीको छोरालाई आफ्नो काखामा राख्दाखेरि, यो इन्डियाको घटना हो, फेरि हेर्नु त इन्डियाको घटना, इन्डियामा छोरीको छोरालाई अनि त्यो छोराले आफ्नो आमाको बुवालाई नाना भन्छ। के भन्छ? जोरसित भन्नु न, नाना भन्छ। अनि छोराको छोराले आफ्नो बाको बालाई बाबा भन्छ। के भन्छ? बाबा भन्छ। अब त्यो छोराको छोरालाई राख्दाखेरि बाबा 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 भन्दाखेरि मनमा हरिद्वार गएर बसम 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 जस्तो हुन्छ, घरद्वार छोडेर हरिद्वार गएर बसम बसम जस्तो हुन्छ। तर छोरीको छोरालाई काखामा बसाल्दाखेरि त्यसले के भन्छ? नाना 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 भन्छ। के भन्छ? नाना भन्छ। हजुरबाले के भने? छोराको छोराले त बाबा बन्जाऊ हरिद्वार जान मन गराउने कुरा गर्छ, तर छोरीको छोरालाई राख्दाखेरि नाना गर्छ, होइन नजाम नजाम भन्छ। त्यही भएर के गर्ने? भजन गर्न मन छ, यज्ञमा गएर बसेर कथा सुन्ने पनि मन छ, तर घरको मायाले, घरको पिरतीले, घरको उल्झनले, घरको दिव्यताले, घरको मायाले पक्रिरहेको छ। ल भन्नु न जय श्री कृष्ण। अलि जोरसित भन्ने बक्सियो। श्रीमद् भागवतमा हजुरहरूलाई मैले हिजो के सुनाएँ भन्दाखेरि 84 काट्नको लागि, 84 लाख योनिबाट बच्नको लागि 88,000 ऋषिहरूले नैमिषारण्य क्षेत्रमा बसेर एउटा सुतजी महाराज दिव्य ऋषिलाई भने, के भने? कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्व दादुन। हामीले धेरै पुराण पढियो, ग्रन्थ सुनियो, राम कथा, शिव कथा, अन्य अन्य पुराणको कथा पनि सुनियो, तर अहिलेसम्म भगवान हामीले पाएनौँ, कृष्णको दर्शन पाएनौँ, भगवानसँग मिल्ने संयोजक पाएनौँ। अब हाम्रो यस्तो मन छ कि कृष्णसँग मिल्न, हरिको दर्शन गर्न, नारायणलाई आफ्नो छातीमा लगाएर अंगालो हाल्न मन लाग्यो। धेरै कथा सुनियो तर भगवानसँग मिलाउने कथा अहिलेसम्म सुन्न पाएन। त्यही भएर हजुर प्रभु, यस्तो कुनै कथा छ जो कथा सुनेपछि भगवानको दर्शन हुन सक्छ, कृष्णसँग प्रेम हुन सक्छ, कृष्णसँग मिल्न सकिन्छ, त्यस्तो कथा छ भन्दाखेरि अवश्य छ हजुर भनेर सुतजीले भनिबक्सियो। कुन कथा हो हजुर? श्रीमद् भागवतम सप्ताहम इति भगवत दर्शनम प्राप्ति करिष्ये। श्रीमद् भागवत कथा अमृत नै एउटा कथा हो जसले कृष्णको दर्शन गराउँछ, जसले कृष्णलाई मिलन गराउँछ, कृष्णको सान्निध्य प्राप्त गराउँछ, अभक्तलाई पनि भक्त बनाउँछ, नरलाई नारायण बनाउँछ, जीवलाई शिव बनाउँछ, आत्मालाई परमात्मासँग मिलाउने कथा भनेको श्रीमद् भागवत महापुराण हो। तर यसलाई बुझ्न पर्छ, बुझ्न पर्छ। अनि यसलाई के गर्न पर्छ भन्दाखेरि ध्यानदेखि सुन्नुहोला हजुरहरू। सुतजी महाराजले भन्नुभयो, पीवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकः। यसलाई सुनेर होइन, सुन्ने होइन भागवत, के गर्ने हो? पीवतम, यसलाई त पिउनी हो। हेर्नु त, अहिलेसम्म हामीले के गरिरहेको थियौँ? सुनिरहेको थियौँ, कल्याण भएन, मन बदलिएन, आफ्नो जीवन बदलेन। यति भागवत सुन्दा पनि, यति पुराण सुन्दा पनि हामीले आफ्नो मनलाई चेन्ज गर्न सकिएन, आफूलाई बदल्न सकिएन, आफ्नो मन तृप्त गर्न सकिएन, आफ्नो जीवनलाई उद्धार गर्न सकिएन, आफ्नो मन कर्म वचनलाई बदल्न सकिएन, आफ्नो पञ्चकर्म इन्द्रिय पाँच ज्ञान इन्द्रियलाई आफ्नो वशमा गर्न सकिएन। यसको मतलब के हो? हामीले सुन्यौँ, यहाँबाट सुनेर यहाँबाट निकालिदिए हामीले। तर भागवत भनेको के रहेछ? सुन्ने होइन है, के गर्ने? पीवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यसलाई त पिउन पर्छ गरे। 88,000 ऋषिले भन्दैछन्, हे प्रभु, यो कुनै रस हो र तरल पदार्थ हो र पिउनी? सुतजी भन्नुहुन्छ, हो नि त, यो रसै रस हो। कसरी रस हो भन्दाखेरि श्री सुतजी महाराज वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ कि हे ऋषियो, सुन ध्यान लगाएर, चार वेद भनेको रुखहरूको डाली, त्यहाँबाट निस्केको शास्त्र, पत्ता, पुराण, फुल, अनि भागवत भनेको फल हो, फलभित्रको रस हो। 4 वेद, 6 शास्त्र, 12 स्मृति, 18 पुराण, 108 उपनिषद भनेको के हो भन्दाखेरि त्यो वृक्षको हाँगा, डाली, पत्र, पत्ता अनि फुल हो। अनि श्रीमद् भागवत महापुराण भनेको के हो त? त्यो सबैको फलको रस हो। यस रसभित्र बीज पनि छैन, बोक्रा पनि छैन, केही छैन, रसै रसले भरेको छ। त्यही भएर यो रसलाई पिउन पर्छ। के गर्न पर्छ भनिबक्सियो त? जोरसित भन्नु न, पिउन पर्छ। तर यो कसरी पिउनी? सांसारिक वस्तुलाई पिउनी भगवानले मुख दिनुभएछ, तर भगवानले आफ्नो अमृत पिउनको लागि एउटा द्वार होइन, दुईटा द्वार दिनुभएछ। हेर्नुहोस्, कतिवटा द्वार? दुईटा ढोका। सांसारिक विषय वस्तुलाई खानको लागि, पिउनको लागि एउटा द्वार, एउटा द्वार भनेको हाम्रो मुख। मुख कतिवटा छ हाम्रो? कतिवटा छ? तर मान्छेहरूको आजकल दुईटा मुख हुन थाले नि, थाहा छ तपाईँलाई? मान्छेहरूको दुईटा मुख, अगाडि अर्कै बोल्छन्, पछाडि गएर फेरि अर्कै बोल्छन्। हेर्नुहोस्, दुईटा मुख भएन? तर सज्जनहरूको मुख एउटै हुन्छ, दुर्जन दुष्टहरूको मुख दुईटा हुन्छ। हामी सज्जन, हाम्रो एउटै मुख छ, भगवानले पनि एउटै मुख बनाएर पठाए। तर हामीले आफू बाठो, आफू चलाक भएर दुनियाँदारीको निन्दा चुगली गर्नलाई आफ्नो मुख बिगारेका छौँ। भगवानले सांसारिक विषय वस्तुलाई पिउनलाई, खानको लागि एउटा मुख दिनुभयो, तर भगवानले आफ्नो अमृत पिउनको लागि दुई दुई द्वार दिएर पठाउनु भएको छ। त्यो दुई द्वार के हो? हाम्रो दुईटा कान। के हो भन्नु न जोरसित? हाम्रो दुईटा कान। यो दुईटा कानबाट हामीले भगवानको अमृत पिउनु पर्छ। रसामृत स्वादन कर्ण कानबाट गर्न पर्छ। हजुर, सांसारिक वस्तु खानलाई एउटा, भगवानको कथा श्रवण गर्नको लागि, भगवानको ज्ञान श्रवण गर्नको लागि, भगवानको कीर्तन श्रवण गर्नको लागि दुईटा द्वार, दुईटा ढोका दिएर पठाउनु भएको छ भगवानले। किन? किनकि भगवानले भन्दै हुनुहुन्छ तिमीले संसारको चिज कम खाऊ, किनकि एउटै मुख छ। अनि भगवानले भन्नुहुन्छ तिमीले भगवानको सत्संग, कीर्तन, कथा, चिन्तन, मनन, स्मरण धेरै गर। त्यही भएर भगवानले दुईटा ढोका दिनुभयो, दुई द्वार दिनुभयो।
बुझ्नुस्, सम्झनुस् यो कुरालाई। संसारिक चिज कम, भगवानको भजन कीर्तन सत्संग कथा श्रवण धेरै गर्नुपर्छ। त्यही भएर संसारको खाना वस्तुको लागि एउटा और भगवानको कथा श्रवण गर्नको लागि दुईटा द्वार छ। ल भन्नु त जय श्री कृष्ण। पिवतम पिउन पर्छ। ए हो र? 88,000 ऋषिहरूले सोधे कि प्रभु एउटा कुरा सोध्न मन लाग्यो, के कुरा सोध्न मन लाग्यो यो भन्नु न। सबैभन्दा पहिला यो भागवत कसले सुन्यो? सबैभन्दा पहिला यो भागवत कथा अमृत कसले सुनेको भन्दाखेरि सबैभन्दा पहिला यो श्रीमद् भागवत श्री हरिको मुखदेखि ब्रह्माजीले सुन्नुभयो। त्यही ब्रह्माजीले सुनेर 4 मन्त्र भागवती श्लोकलाई 18,000 मन्त्रमा परिवर्तन गर्नुभयो। अनि ब्रह्माजीले श्री वेदव्यास मुनिलाई भागवत सुनाउनु भयो। अनि वेदव्यासजीले महाराज श्रीमद् भागवत महापुराणको रचना गरेर आफ्नो पुत्र सुखदेव मुनिलाई श्रवण गराउनु भयो। त्यही सुखदेव महाराजले जब राजा परीक्षितलाई श्राप लायो, 7 दिनमा अकाल मृत्यु तक्षक सर्पले डस्ने कारण, काट्ने कारण, टोक्ने कारणले मृत्युको श्राप लाएपछि त्यही सुखदेव महाराजले हरिद्वारमा आएर श्रीमद् भागवत कथा श्री परीक्षितलाई सुनाउनु भयो। ल भन्नु न, परीक्षितजी महाराजको, सुखदेव भगवानको,
जय हो,
श्री वेदव्यासजी महाराजको। श्री सूतजी महाराजले एउटा कुरा अझै भन्नुभयो, ध्यानसित सुन्नु होला, यो कुरा एकदम गुप्त कुरा हो। यो भन्नुभयो, अरे ऋषियों, अरे महर्षिहरू सुन। हजुर के भयो? अरे भगवान शंकरले पनि आफ्नो श्रीमती पार्वतीलाई यो कथा सुनाउनु भएको हो। बोले शंकर भगवानले सुनाउनु भएको? शंकर भगवानले पार्वतीलाई सुनाउनु भयो। पार्वतीलाई पनि भागवत सुन्नु पर्यो। पार्वतीलाई पनि भगवान भोलेनाथले, महादेवले कथा सुनाउनु भयो। हो र? कसरी सुनाउनु भयो, किन सुनाउनु भयो, कृपा गरेर हामीलाई सुनाउनु न। यो प्रसङ्ग सुन्नलाई एकदमै मन लाग्यो। हेर्नु त, सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? यहाँ त नेपालमा चाहिँ नि फेरि कथा सुन्दै टिकटक बनाउँदै हाल्दै। अब कथामा पनि तीनटा प्रकारका भक्तहरू आउँछन् नि। एउटा हुन्छन् श्रोता, अर्को हुन्छन् श्रोता, अनि एउटा हुन्छन् सोता। श्रोता भनेको आएर सुतिहाल्ने, अनि श्रोता भनेको कहिले मोबाइल हेर्ने, कहिले टिकटकमा मेसेज हेर्ने, कहिले वाट्सएपमा, कहिले फेसबुकमा, कथामा ध्यान नगर्ने। हेर्नुहोस् त, त्यो दुई नम्बरको भक्त हुन्छन् श्रोता। एउटा श्रोता, श्रोता भनेको आएर विनम्रताबाट, नम्रताबाट, सहजताबाट भगवानको ध्यान गरेर सुन्दर भगवान कथालाई रसस्वादन गरेर आफ्नो जीवनलाई मंगलमय बनाउँछ। तर अर्को नम्बरको भक्त, दुई नम्बरको भक्तले के गर्छ? दुई नम्बरको भक्तले कहिले मोबाइल उठाउँछ, कहिले मेसेज गर्छ, कहिले मेसेज हेर्छ, कहिले फेसबुक खोल्छ, कहिले टिकटक खोल्छ, कहिले टिकटकमा आफ्नो भिडियो बनाउन थाल्छ। हेर्नुहोस् त कथामा आएर त्यस्तो पनि भइरहेछ। अनि तीन नम्बरको त एकदमै शान्ति, तीन नम्बरको भक्त त एकदम राम्रो भक्त छ, कसैलाई डिस्टर्ब गर्दैन, आएर यस्तो ठाउँमा बस्छ, घुर्र घुर्र खराटे लिएर सुत्छ, अनि 2-3 घन्टापछि कथा त सुने भनेर घर गइहाल्छ। भन्नु जय श्री कृष्ण, जोरसित भन्नु न
जय श्री कृष्ण।
अब हामी कुन खालको भक्त हो, हामी कुन नम्बरको भक्त हो, हजुरहरूले विचार गरिबक्सेला। सुतजी महाराजले भन्नुभयो, अवश्य म बताउँछु, सुन। एक दिन देवर्षि नारद वैकुण्ठबाट झरेर सृष्टिमा पाताल लोकमा आउनुभयो, हातमा बीडा अनि खडताल लिएर सुन्दर भजन कीर्तन गर्न लाउनुभयो। श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण, बद्री
बद्री नारायण नारायण नारायण,
हरि हरि नारायण नारायण नारायण। लक्ष्मी र नारायणमा धेरैचोटि लडाई गराए, मजा आयो। अनि सरस्वती र ब्रह्मामा पनि मैले धेरैचोटि चुगली गरेर लडाई गराइदिएँ। आहा, जब सरस्वती र ब्रह्मा लड्दाखेरि त अति आनन्द आयो। इन्द्र र इन्द्रको पटरानीसँग पनि मैले लडाई गराएँ, मजा आयो हेर्नलाई। तर मैले भगवान शङ्कर र पार्वतीको कहिले पनि लडाई गराइनँ। हेर्नु त नारदजीको मनमा दिमागमा के आयो, ल अब आज त म कैलाश पर्वत जान्छु, कैलाश पर्वत गएर पार्वतीलाई एक्लै भएको बेलामा चुगली गरेर दुईजनाको लडाई गराउँछु अनि लडाई गराएर हेर्छु कति आनन्द आउँछ होला भनेर नारदले विचार गर्नुभयो। श्रीमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
अब नारायण नारायण गाउँदै गाउँदै कैलाश पर्वतमा पुग्नुभयो। कहाँ पुग्नुभयो? जोडसित भनी बक्सियो न। कैलाश पर्वत महादेवको नगरीमा पुग्नुभयो। हेर्नु त, नारदजी जब कैलाश पर्वतमा पुग्नुभयो त भोलेनाथ त हुनुहुन्थेन। भोलेनाथ कहाँ जानुभयो थियो भन्दाखेरि भगवान भोलेनाथ एउटा भक्तलाई दर्शन दिनको लागि जाँदै हुनुहुन्थ्यो। नारदजीले गएर कैलाश पर्वतमा गएर हेरिबक्सियो। हेर्दाखेरि त त्यहाँ कोही पनि छैन, नन्दी पनि छैन, भृङ्गी पनि छैनन्। नन्दी, भृङ्गी, श्रृङ्गी, कार्तिक, गणपति कोही छैनन्। यसो निहालेर हेर्दाखेरि त त्यहाँ गौरी माता पार्वती भगवान शङ्करको आसन मिलाउँदै हुनुहुन्थ्यो। पार्वती देवी गौरी माता पार्वती आसन मिलाउँदै होइसिन्थ्यो। त्यहाँ चाहिँ नि यही मौका पाएर देवर्षि नारद गएर पार्वतीको श्री चरणमा प्रणाम गर्नुभयो। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रणाम गर्नुभयो दुर्गा स्वरूप पार्वतीको ध्यान गरेर। विद्युदाम समप्रभ मृगपति स्कन्द स्थितां भीषणा। नारदजीले स्तुति गर्नुभयो। स्तुति गरेर पार्वतीले नारदलाई भन्नुभयो, ए नारद, तिमी त हामीलाई बिर्स्यौ नि, धेरै वर्षपछि आयौ त। नारदजीले भन्नुहुन्छ, के गर्ने माता, समय नपाएर, समय नै छैन, एकदमै बिजी भए। भगवान श्री वैकुण्ठ निवासी हरिनारायणले धेरै मलाई कार्य दिनुहुन्छ, उहाँको कार्य अनि धर्म प्रचार अनि उहाँको नाम प्रचार गर्नको लागि म धेरै व्यस्त छु। अनि मैले अलिकति कसैको घरमा जानलाई पनि कम गरिरहेको छु। किन नि? अब नारदले चुगली लगाउन सुरु गर्नुभयो। हेर्नुहोस्, कति बाठो नारद। मैले हे आमा, मैले मान्छेहरूको घरमा जान कम गरेँ, मैले देवी देवताओंको घरमा जान कम गरेँ, म भगवानहरूको कुटियामा, आश्रममा, स्थानमा जान पनि कम गरेँ। पार्वती अचम्मित हुनुभयो, किन नारद, किन तिमीले कम गर्यौ? हेर्नु न आमा, कसैले साँच्चैको माया गर्दै गर्दैन, सबैले देखावा गर्छन्, सबैले झुट बोल्छन्, सबैले कपट राख्छन् मनमा। श्रीमानले श्रीमतीलाई झुट बोल्ने, श्रीमतीले श्रीमानसँग झुट बोल्ने, यस्तो विचित्र देख्छु, मनै गर्दैन, मनै लाग्दैन कसैको घरमा जान, कसैसँग मिल्नलाई मनै लाग्दैन, किनकि मान्छेहरूले देखावट गर्छन्, झुट बोल्छन्, कपट राख्छन्। त्यही भएर म त कसैको आश्रममा, कसैको कुटियामा, कसैको स्थानमा जानै कम गरिदिएँ। अब पार्वतीले त हेर्नुहोस् न, पार्वतीले कमरमा हात राखेर भन्दै हुनुहुन्छ, अरे नारद, तिमीलाई त मैले के भनौँ, मेरो भोलेनाथ हुनुहुन्छ नि, मेरो भोलेनाथ, मेरो पशुपतिनाथ के? तपाईँको पशुपतिनाथ भोलेनाथ, मेरो भोलेनाथ त यस्तो राम्रो, यस्तो सिधो साधो, ओहो मलाई त केही पनि छिपाउनुहुन्न उहाँले त, सबै चिज ठ्याक्कै आएर भनिदिनुहुन्छ। अरू त अरू, नारद सुन न, मेरो श्रीमान जस्तो त मैले 7 जन्ममा पाम, मसँग एउटा कुरा पनि लुकाउनुहुन्न, एउटा कुरा पनि ढाँट्नुहुन्न, झुटो बोल्नुहुन्न, मेरो पति त एकदमै राम्रो हुनुहुन्छ। हो र? ए तपाईँको पति, तपाईँको भोलेनाथ यति राम्रो, तपाईँसँग कोही कुरा लुकाउनुहुन्न, छिपाउनुहुन्न, सबै कुरा भन्नुहुन्छ। अरे नारद, तिमीलाई मैले के भनौँ, जब गुरु मन्त्र लिनुभयो भोलेनाथले, गुरु मन्त्र शास्त्र वेद पुराणमा के भन्छ? गोपनीयम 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 प्रयत्नता इति गुरु मन्त्रः गोपनीयम प्रयन्तः। नारद, शास्त्र वेद पुराणमा भन्छ गुरु मन्त्र कसैलाई सुनाउनु हुँदैन, लेकिन मेरो भोलेनाथले जब गुरु बनाएर आउनुभयो, गुरु मन्त्र लिनुभयो, गुरु मन्त्र लिने बित्तिकै आएर सबैभन्दा पहिला मेरो कानमा सुनाउनु भयो, गुरुजीले मलाई यो मन्त्र दिनुभयो। यस्तो मेरो भोलेनाथ, यति राम्रो मेरो भोलेनाथ, एउटा कुनै चिज पनि मदेखि ढाँट्नुहुन्न, लुकाउनुहुन्न, यस्तो राम्रो श्रीमान, यस्तो राम्रो पतिदेव मैले पाएँ भनेर पार्वती मन्द मन्द मुस्कुराउँदै, हाँस्दै, आनन्द विभोर हुँदै कथन गर्दै हुनुहुन्थ्यो। नारदजीले ह भनेर मुख घुमाउनु भयो। नारदजीले हेर्नु न, मुख घुमाएर भन्नुभयो अनि टाउको कनाउँदै भन्नुभयो, ए आमा, मैले तपाईँलाई एउटा कुरा भनौँ त? ल भन्नु न, तपाईँ रिसाउन त रिसाउनु हुन्न नि? होइन होइन, म रिसाउँदिनँ, भन न के हो? अब तपाईँले भन्नुभयो कि भोलेनाथले सबै चिज बताउनुहुन्छ, सबै चिज तपाईँदेखि लुकाउनु हुँदैन भनेपछि त भगवानले सबै चिज बताउनु भयो होला। बिल्कुल सबै चिज बताउनु भएको छ। यसको मतलब भगवान शङ्करले कुनै एउटा कुरा पनि लुकाएर राख्नु भएको छैन? बिल्कुल राख्नु भएको छैन। ए हो र? ए भनेपछि तपाईलाई शिवजीले कहिले पनि ढाँट्नुहुन्न? बिल्कुल ढाँट्नु हुँदैन है। ए बिल्कुल ढाँट्नु हुँदैन? बिल्कुल ढाँट्नु हुँदैन। मेरो जस्तो श्रीमान, मेरो जस्तो पति, मेरो जस्तो भोलेनाथ, मेरो जस्तो महादेव त कसैको पनि छैन, मेरो जस्तो श्रीमान, मेरो जस्तो पति त कसैको पनि छैन भनेर छाती टोक्नुभयो। अब नारदले भन्नुभयो, त्यसो भए एउटा कुरा भनौँ, भन्नु न, रिसाउनु त रिसाउनु न, रिसाउँदिन, भन न। नारदजीले टाउको कनाउँदै यताउति हेर्दै अब भन्नुभयो, के भन्नुभयो? त्यसो भए आमा, हे देवी पार्वती, भगवान शङ्करको घाँटीमा एउटा मुण्डको माला छ। सुन्दै हुनुहुन्छ कि हुनुहुन्न?
भगवान शंकरको गलामा एउटा मुण्डको माला छ, हेर्नुहोस्, छ कि छैन? छ भन्नुभयो। त्यो मुण्डको मालामा भगवानले त्यो हमेसा लगाएर राखेको हुनुहुन्छ, कहिले पनि त्यो मुण्डको मालालाई निकाल्नुहुन्न, कहिले पनि त्यो निकालेर राख्नु हुँदैन, अनि त अनि कसैलाई छुन पनि दिनुहुन्न, हो कि होइन? हो नारद हो, त्यो त साँच्चै कुरा हो। त्यो मुण्डको मालालाई कसैलाई पनि छुन दिनुहुन्न भगवान भोलेनाथले। त्यसो भए आमा तपाईलाई पक्का थाहा होला, त्यो मुण्डको मालामा, त्यो मालाको धागोमा कसको मुण्ड लाएको छ, कसको त्यो शिर हो, कसको त्यो टाउको हो भनेर त थाहा होला नि हजुरलाई। अब पार्वतीको त टाउको घुम्न थाल्यो, हेर्नुहोस्, फनन्न फनन्न नाच्न थाल्यो। हे दैव दैव दैव, हे राम राम राम, आजसम्म त मेरो दिमागमा, मेरो मनमा, मेरो विचारमा कहिले पनि यो विचार आएन, आजसम्म मैले कहिले पनि सोधिनँ, अनि भगवान शंकरले पनि कहिले पनि मलाई भन्नु भएन। अब पार्वतीको टाउको घुम्न थाल्यो। नारदजीले यही मौका पाउनुभयो। नारदजीले भन्नुभयो, त्यही त, त्यही भएर म कहीँ जान्न, कहीँ आउन्न, म कम गरेँ कि आमा, यो संसारमा श्रीमान श्रीमती कोही पनि होस्, नाता गोता रिश्तेदार सबैले झुट बोल्छन्, कपट गर्छन्। श्रीमान श्रीमती भनेको सबैभन्दा ठुलो रिश्ता हो, सम्बन्ध हो, तर त्यहाँ पनि कपट छ। त्यही भएर म कहीँ पनि जाँदिन, कहीँ गएर बस्दिन, कसैसँग मिल्दैन। ल ल पार्वती आमा, म अब जान लाएँ। अब हजुरको श्रीमान, हजुरको भोलेनाथ, हजुरको महादेव तपाईले भन्दै हुनुहुन्थ्यो, उहाँले त सबै चिज बताउनुहुन्छ। अब यत्रो वर्षदेखि तपाईले हेर्नुभयो त्यो मुण्डको माला, त्यो शिर कसको लगाएको छ भने अहिलेसम्म तपाईलाई थाहा छैन। अनि हेर्दाखेरि नारदले लास्टमा एउटा कुरा अझै गरिदिनु भयो, यानि कि जलेकोमा नुन हालिदिनु भयो। के भन्दाखेरि हेर्दाखेरि त्यो मुण्ड त आइमै मान्छेको जस्तो लाग्छ। के लाग्छ? कुनै स्त्रीको मुण्ड लाग्छ त्यो त हेर्दाखेरि। भन्दाखेरि अब पार्वतीले अझै रिस उठ्न थाल्यो। अब पार्वती रिसाएर लामो लामो सास लिन थाल्नुभयो महाराज। अब लामो लामो सास लिँदै भगवान शंकरलाई गाली गर्न थाल्नुभयो। हेर्नु त के गर्न थाल्नुभयो? गाली गर्न थाल्नुभयो। अब सबैले भन्थे, के भन्थे? भन्थे कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
यसरी होइन, दुईटै हात उठाएर जय हो, जय शिव शम्भो।
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
मस्तीमा झुम्दै एकबार दुईटै हात उठाएर भन्नु त हर हर महादेव।
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, हरि शिवजीलाई पार्वती कति सुहायो।
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो,
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो।
हर हर महादेव।
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो।
एक बार हात उठाएर पशुपतिनाथ भगवानको।
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो, हरे नाको माला बाको छाला कति सुहायो, हरे हरे नाको माला बाको छाला कति सुहायो।
पार्वतीले याद गरिराख्नुभयो कति सुहाउँथ्यो, अब यो श्रृङ्गार मैले लाउँदिन, रिसाएर आफ्नो साडी, रातो साडीलाई खोलेर कालो साडी लगाउनु भयो। के लगाउनु भयो? जोरसित भनिबक्स्यो न, कालो साडी लगाउनु भयो। हेर्नु त, रिसाएर श्रीमानसँग रिसाउनु भयो पार्वती। तपाईँ पनि आफ्नो श्रीमानसँग रिसाउँदा कसो गर्नुहुन्छ याद गर्नु त है। अब तीज आउन लाग्यो, अब तीजमा नयाँ तिलेरी, नयाँ पोते, नयाँ नयाँ गहना, नयाँ नयाँ साडी, नयाँ नयाँ स्यान्डल दिएन भनी त लहेर श्रीमानको त खैरै छैन। श्रीमानजी बिचरा, श्रीमती भनेको साक्षात लक्ष्मी, लक्ष्मीको कुरा त मान्नै पर्यो। लक्ष्मीको कुरा नमानेर कहाँ जान सकिन्छ त? भगवान पार्वती देवी पार्वतीले रिसाएर रातो साडी खोलेर कालो साडी लगाउनु भयो, श्रृङ्गारलाई खोलेर फालिदिनु भयो, अनि जमिनमा सुत्नुभयो, अनि धुरु धुरु रुनुभयो, यो शिव, यो शङ्कर, यो भोलेनाथ, अबदेखि त मैले पति, मैले श्रीमान पनि भन्दिनँ भन्नुभयो। हेर्नु त, यो जस्तो हेर्दाखेरि गोरो गोरो हुनुहुन्छ भगवान शङ्कर, कस्तो हुनुहुन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। भगवान कपूर जस्तो गोरो हुनुहुन्छ हजुर, तर भित्रदेखि यो त कालो पो रहेछ भनेर पार्वतीले गाली गर्न थाल्नुभयो। हेर्नु त भगवान महादेवलाई हेर्दाखेरि गोरो तर मनदेखि कालो, यो शिव शङ्करलाई अब म बोल्दिनँ, अब म छोड्दिनँ भनेर शङ्कर भगवानलाई अनाप शनाप बोल्न लाग्नुभयो। आँखाबाट आँसु झार्नुभयो, धुरु धुरु रोएर माटोमा, जमिनमा, भुइँमा सुत्नुभयो। भगवान शङ्कर साँझ पख वापस आउँदाखेरि महाराज भगवान शङ्कर वापस आउनुभयो। आउँदाखेरि हेर्दाखेरि त कैलाश पर्वत खाली छ। नन्दीलाई सोध्नुभयो, ए नन्दी, खै देवी पार्वती कहाँ होइसिन्छ?
नन्दीजी डराएर केही भन्न सक्नु भएन। होइन हजुर, हामी त केही बोल्न सक्दैनौँ। नन्दीलाई सोधेपछि भगवान शंकरले कार्तिक स्वामीलाई सोध्नुभयो, छोरा खै तिम्रो आमा, खै आमा कहाँ हुनुहुन्छ? कार्तिकले पनि डराएर भन्नु भएन कहाँ हुनुहुन्छ भनेर। अन्तमा गणपति, भगवान गणपतिलाई सोध्नुभयो। गणपतिले इसारा गर्नुभयो, हे महादेव, हे भोलेनाथ, पार्वती देवी हाम्री प्राण प्रिय माता श्री पार्वती त हजुरदेखि रिसाएर कूप भवनमा गएर रुँदै हुनुहुन्छ। हो र? किन नि, किन रुँदै हुनुहुन्छ? पार्वतीलाई किन रुन पर्यो, के भयो र, किन रुन पर्यो पार्वतीलाई, कहाँ हो, कता हो भनेर भगवान शंकर दुग्रिन थाल्नुभयो। दुग्रिँदै जब कूप भवनमा गएर हेरिबक्सियो भोलेनाथले, त्यहाँ पार्वती धुरु धुरु रिसाएर जमिनमा सुतिराख्नु भएको छ। भगवान शंकरले पार्वतीलाई त्यस्तो दशामा हेरेर भगवान शंकर चकित हुनुभयो। भगवान शंकरले प्रेम रूपी, भाव रूपी, श्रद्धा रूपी एवं माया रूपी शब्दले भन्नुभयो, प्रिय, ए प्रिय, के भयो तिमीलाई, तिमी किन यस्तो माटोमा सुतिरहेको भनेर शंकर भगवान हेर्नु त गएर उठाउन खोज्नुभयो पार्वतीलाई। पार्वतीको हात पकड्न थाल्नुभयो। हात पकड्दाखेरि त पार्वतीले भगवान शंकरको हात झट्का दिएर छोडाइदिनु भयो। खबरदार, मेरो नजदिक आइस भनी तल्लै। भगवान शंकर त थर्किनु भयो। हेर्नुहोस् त, हेर्नु न, भगवान भोलेनाथ, कालों के काल महाकाल, देवों के देव महादेव, श्रीमतीको अगाडि सीताराम हुनुभयो। के हुनुभयो? हो, त्यही भएर श्रीमतीले गाली गर्दाखेरि श्रीमानहरू सीताराम हुनुपर्छ। के हुनुपर्छ? जोडसित भन्नु न। अब हेर्नुहोस्, भगवान भोलेनाथको श्रीमती पार्वतीले गाली गर्नुभयो, खबरदार मलाई छोइस भनी, हट। भगवान शंकरले हात जोड्नुभयो, भन्नुभयो, ए देवी, ए पार्वती, ए मेरी प्यारी, के भयो तिमीलाई, किन यसो गरेको, किन रुन थालेको, किन रिसाएको, भन न ल बाबु भन त भनेर प्यारसित भन्दाखेरि पार्वतीले अझ स्वाङ पार्ने, अझ झुट बोल्ने, अझ कपट गर्ने, लोकाचार पार्ने, यो सब तिम्रो दिखावा हो, तिमीले मलाई माया गर्दैनौ भनेर पार्वतीले रिसाएर कराउनु भयो। भगवान शंकर अचम्भित हुनुभयो, मैले प्रेम गर्दिन तिमीलाई, मैले माया गर्दिन तिमीलाई, कसले भन्यो? मैले तिमीलाई कति माया गर्छु भन्ने तिमीलाई पनि थाहा भएन। हे राम, हे राम भन्नुभयो शिवजी। अब पार्वतीले चिल्लाएर भन्नुहुन्छ, अझ एक्टिङ गर्छौ, अझ तिमीले नाटक गर्छौ, धेरै स्वाङ नपार, नाटक नगर, झुटो नबोल, कपटी कहीँका, जति तिमी हेर्नलाई सेतो छौ त्यति नै तिमी भित्रदेखि कालो छौ, जाऊ मेरो अगाडि नउभ्यौ, तिमी जाऊ आफ्नो काम गर। भगवान शंकर भन्नुभयो, म कहाँ जाउँ, म कहाँ जाउँ, म जान्न तिमीलाई छोडेर प्रिय, म तिमीलाई छोडेर कहीँ जान्न। पार्वतीले रिसाएर भगवान शंकर महादेवलाई हक्लाउनु भयो। भगवान शंकर त हेर्नु न, श्रीमान गम्भीर भएर बसी उभिनु भयो। पार्वतीले गाली गर्दै हुनुहुन्छ, भगवान शंकर श्रीमान गम्भीर भएर उभिनु भयो। अनि भगवान शंकरले भनिबक्सियो, पार्वती तिमीलाई के भयो, किन यस्तो कुरा गर्दैछौ तिमीले बाबु? हे मेरी माया, हे मेरी प्रियतमा, तिमीले यस्तो कुरा किन गर्दैछौ, के भयो आज, के भयो मैले भनौँ भनेर पार्वती चिल्लाउँदै भन्नुभयो, मैले भनौँ सुन्ने हिम्मत छ तिमलाई, तिमलाई सुन्ने हिम्मत छ भने ल सुन भनेर चिल्लाउन थाल्नुभयो। हेर्नुस्, तिमलाई म भनौँ सुन्ने हिम्मत छ भने सुन। भगवान शङ्करले भन्नुभयो सुन्ने हिम्मत छ ल सुनाउन त, म कहाँ तिमीलाई माया गरिन। भगवान शङ्करले जब प्रश्न गर्नुभयो ल भन मैले तिमीलाई के माया गरिन, कति माया गरिन, तिमीले यस्तो कुरा किन गर्यौ, यस्तो कुरा किन राख्यौ, तिमी यति किन रुन थाल्यौ, तिमी यति किन दुःख मान्न थाल्यौ, तिमीले त्यस्तो पनि गर्ने हो, तिमी मेरो प्राण प्रियतमा हौ, म आफ्नो शरीर भन्दा पनि धेरै माया म तिमीसँग गर्छु देवी पार्वती, म तिमीसँग गर्छु भनेर भगवान शङ्करले पार्वतीलाई भन्नुभयो। महाराज पार्वतीले भन्नुभयो सुन्ने हिम्मत छ भने सुन ल, म भन्दैछु तिमीले आजसम्म मलाई एउटा कुरा किन लुकायौ, किन भनेनौ? भगवान शङ्कर भन्नुभयो कुन कुरा हो भाइ, कुन कुरा मैले लुकाएँ, कुन कुरालाई मैले ढाँटे, कुन कुरालाई मैले छिपाएँ भन्दाखेरि पार्वतीले भन्नुभयो वाह वाह वाह, कति राम्रो एक्टिङ गर्छौ तिमीले भोलेनाथ, ओहो तिम्रो नाम एउटा छ नि नटराज, नटराज होइन तिम्रो नाम त नाटकराज राख्न पर्ने, नाटकराज भन्नुभयो पार्वतीले। भगवान शङ्कर बिचारा हेर्नुहोस् त भोलेनाथ, देवों के देव महादेव, कालों के काल महाकाल, शिवजीको अगाडि ब्रह्मालाई जानलाई पनि डर लाग्ने, भगवान विष्णु पनि शिवजीको अगाडि जानलाई आज्ञा लिन पर्ने, तर शिवजी भोलेनाथको अगाडि पार्वतीले शिवजीलाई थर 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 कमाइदिनु भयो, कपाइदिनु भयो, डराइदिनु भयो। हेर्नु त यस्तो विचित्र दृश्य भयो। पार्वतीले भन्नुभयो तिमीले मलाई एउटा कुरा जन्म विवाह भएपछि अहिलेसम्म लुकाएर राखेको कुरा मैले भनौँ, भन्नुहोस् भन्नु। तिमीले आफ्नो घाँटीमा यो धागोमा एउटा माला लगाएर राखेको छौ। मैले माला लगाएर राखेको छु। कुन माला हो भन्दाखेरि मुण्डको माला हो भन्नुभयो। यो मुण्डको माला तिमीले आफ्नो घाँटीमा लगाएर राखेको छौ। एक दिन मैले यो मुण्डको मालालाई निकालेर राख भन्दा पनि तिमीले मलाई छुन दिएनौ, अनि अहिलेसम्म तिमीले मलाई एकचोटि पनि सुनाएको छैनौ कि यो मालामा, यो धागामा, यो मुण्डको मालामा यो कसको मुण्ड लगाएको छौ तिमीले, आजसम्म मलाई बतायौ तिमीले? भगवान शङ्करको नयन सजल भयो महाराज। के भयो? सजल भयो। अब जस्तो सजल भयो, सजल हुने बित्तिकै भगवान शङ्कर अचम्भित हुनुभयो। भगवान शङ्कर महादेव जब अचम्भित हुनुभयो महाराज, भगवान शङ्कर जब अचम्भित हुनुभयो, अचम्भित भएपछि के भयो? भगवान शङ्करले भन्नुभयो आजसम्म यो प्रश्न कहिले गरेनौ, आज तिम्रो मनमा यो प्रश्न कहाँबाट आयो देवी पार्वती? हे देवी प्रिया, तिम्रो मुखमण्डलमा, तिम्रो दिव्य बुद्धिमा यस्तो विचार कसरी आयो? यो प्रश्न कसरी उत्पन्न भयो? अब पार्वतीले रिसाएर भन्दै हुनुहुन्छ, खुरु खुरु मेरो प्रश्नको उत्तर दिने भए देऊ, दिन्न भने मलाई थाहा छ तिमीले दिनौ, तिमीले मलाई प्रश्नको उत्तर दिँदैनौ, मलाई थाहा छ। तिमीले अहिलेसम्म मलाई नबताएको कुरा आज मैले सोधेँ, सोद्धाखेरि आज तिमीलाई अचम्भित लाग्यो होला। अब तिमीले घुमाई घुमाई कुरा नगर, सिधा स्ट्रेट फरवर्ड कुरा गर। मैले जे प्रश्न गरेँ त्यसको उत्तर देऊ मलाई भन्नुभयो। अब भगवान शंकर सजल नयनले भन्नुभयो, पार्वती तिमीले एउटा प्रश्न गर्यौ मलाई कि मैले तिमीलाई माया गरिन, प्रेम गरिन, प्रीति गरिन। मेरो प्रेमको निशानी भनेको यही मुण्डको माला हो। अब पार्वतीले भन्नुहुन्छ, अझ यो मुण्डको माला मेरो प्रेमको निशानी? बोले हाँ, यो प्रेमको निशानी हो तिम्रो। कसरी? यो त सम्भवै छैन। मेरो प्रेमको निशानी मलाई थाहा छैन, अझ तिमी कुरा घुमाउँछौ। तिमी एकदम ढाँट्ने, मक्कार, झुटो बोल्ने, एक नम्बरको झुटो इन्सान। तिमी यति झुट कसरी बोल्छौ हो महादेव, कसरी बोल्छौ भनेर पार्वती अझै कराउन थाल्नुभयो। हेर्नुहोस्, भोलेनाथले भन्नुभयो, हे देवी पार्वती, तिम्रो जन्म बार बार भइरहेको हुनाले, तिम्रो जन्म बार बार भइरहेको हुनाले जब जब तिमीले आफ्नो शरीरको लीलालाई समाप्त गरेर आफ्नो शरीरलाई शीतल गर्छौ, तब तब तिमीले शरीरलाई छोड्छौ। शरीर छोडेपछि तिम्रो त्यो शरीरबाट मुण्ड निकालेर तिम्रो यादलाई, तिम्रो प्रेमको सम्झनाको लागि तिम्रो याद बरकरार बनिरहोस्, तिम्रो प्रेम मैले कहिले पनि नबिर्सियोस् भनेर आफ्नो मालामा पिरोएर गाँसेर तिम्रो मुण्ड मैले लगाएको हो भन्नुभयो शंकरले। अब पार्वती त अझै ताण्डव गर्न थाल्नुभयो। हे राम, हे राम, मैले त झुठो भनेको त यो त महा झुठो बोल्ने भगवान रहेछ। हे महादेव, तिमी महादेव होइन, तिमी त झुठा देव हो भनेर पार्वतीले अझै चिल्लाउन, अझै कराउन थाल्नुभयो। हेर्नु, भगवान शंकरले भन्नुभयो, के भयो देवी, के भयो? तिमीले मलाई के भन्दैछौ? म बार बार मर्छु, तिमी मर्दैनौ। तिमीले यस्तो के बुट्टी खाएको छौ, के जडीबुट्टी खाएको छौ, तिमी मर्दैनौ, म बार बार मर्छु। तिमीले मलाई साँच्चैकै माया गर्थ्यौ भने त्यो बुट्टी, त्यो जडीबुट्टी मलाई पनि पियाउँथ्यौ, त्यो अमृत मैले पनि खान्थेँ, म पनि मर्थेन, म पनि त्यो देहान्तमा शरीरलाई ग्रसित गर्थेन। तिमी नमर्ने, म मर्ने। अब शंकर भगवान भन्नुहुन्छ, हे देवी पार्वती सुन न, तिमी रिसाएर कुरा नगर न, प्रेमसित कुरा गर। म भन्छु नि, म तिमीलाई बताउँछु नि, म तिमीलाई सम्झाउँछु नि, सुन न, प्रेमले सुन न भन्नुभयो। अब जसरी प्रेमले सुन न, सुन न, सुन न भन्नुभयो शिवजीले, पार्वतीले हुँ भन्दै मुख उतातिर घुमाउँदै गर्नुहुन्छ। अब शिवजी घुमेर पार्वतीको अगाडि जानुभयो। अगाडि जाँदाखेरि फेरि पार्वती हु गरेर यतातिर फर्किनुहुन्छ। अब भगवान शंकर त यति दुखी हुनुभयो, यति दुखी हुनुभयो कि मैले बिहा नगर्न पर्ने कसरी बिहा गरेँ। अब भगवान शंकरले पार्वतीको हात समात्नुभयो अनि हात समातेर पार्वतीलाई भन्नुभयो, हे देवी सुन न, म तिमीलाई पूर्ण कहानी भन्छु नि, सुन न, श्रवण त गर, अलिकति विश्वास त गर। पार्वती भन्दै हुनुहुन्छ, म बार बार जन्म लिएर मर्ने गरे अनि आफू नमर्ने, आफू अमर अविनाशी, म नमर्ने, मसँग तिम्रो प्रेम थियो भने म बार बार किन मरे? मलाई पनि त बचाउन पर्थ्यो, मलाई पनि त्यस्तो बुट्टी जडीबुट्टी खिलाउन पर्थ्यो, म पनि मर्थिन प्रेम गर्थ्यौ भने। भगवान शंकरले भन्नुभयो, हुन्छ, म त्यो बुट्टी अब पिलाउँछु। के हो त्यो बुट्टी? त्यो बुट्टीको नाम हो श्रीमद भागवत कथा, अमर कथा। श्रीमद भागवत कथा अमृत कथा हो। यो जडी, यो बुट्टी, यो ज्ञान, यो अमृत जसले पिउँदछ त्यसको बार बार मरण हुँदैन, जन्म मरणको जन्जालबाट समाप्त हुनेछ उसको जीवन। पुनरपि जन्मम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार जन्म मरणको जन्जालबाट मुक्त हुनेछ जसले श्रीमद भागवत कथा अमृत रस स्वादन गर्छ।
जसले श्रीमद भागवत कथा अमृतका रसस्वादन आफ्नो हृदयमा विराजमान गर्छ, त्यसको जन्म मृत्युको जन्जालबाट हमेशा हमेशाको लागि मुक्त हुनेछ। श्री सूतजी महाराजले 88,000 ऋषि महर्षिहरूलाई भन्नुभयो, यही श्रीमद भागवत कथा शिवजीले पार्वतीलाई सुनाउनु भयो। पार्वतीले यो कथा जब सुन्न लाग्नुभयो, पार्वतीलाई त यति आनन्द आयो, यति आनन्द आयो, भगवान शङ्कर महादेवको श्री चरणमा बसेर पार्वती देवीले, उमा देवीले, गौरीले श्रीमद भागवत कथा अमृत रसपान गर्नुभयो महाराज। ल भन्नु त, देवी पार्वती माताको, महादेव भगवानको। अब शिवजीले यस्तो राम्रो कथा, भागवत कथा अमृत आफ्नो मुखमण्डलदेखि पार्वतीलाई सुनाउनु भयो। यही कथा तपाई दिव्य महायज्ञ ऐतिहासिक पशुपति कामना सिद्धि र संकट मोचन महायज्ञमा बसेर श्रवण गर्दै हुनुहुन्छ यस्तो दिव्य कथा। अब पार्वतीले कथा सुन्दाखेरि पार्वती गदगद हुन लाउनु भयो और पार्वती मन्द मन्द मुस्काउँदै भगवान श्री शिवको मुखबाट निस्केको श्रीमद भागवत कथा अमृत रसस्वादन प्रारम्भ गर्नुभयो महाराज। पार्वती गदगद हुनुभयो। कहिले कहिले पार्वती कथाको बीचमा ताली बजाउँदै, मस्तीमा झुम्दै, रमाउँदै, कम्मर हलाउँदै नृत्य गरेर पार्वती शिवको अगाडि मधुर मधुर नृत्य गरेर भगवान शङ्करको कथालाई अझै सहज, अझै हर्ष उल्लाससित अगाडि बढाउँदै हुनुहुन्थ्यो। श्रीमद् भागवत कथा सुन्दाखेरि पार्वती पनि हर्ष उल्लास भएर नृत्य गर्न थाल्नुहुन्थ्यो महाराज। हामी त भगवानको भजनमा नाच्नलाई, गाउनलाई, रमाउनलाई, ताली बजाउनलाई शरम महसुस गर्छौँ, तर पार्वतीले के भन्दै हुनुहुन्छ? पार्वतीले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? भन्दै हुनुहुन्छ, हर हर महादेव हर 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 महादेव
हर हर हर।
पार्वती महादेवको प्रशंसा गर्दै हुनुहुन्छ श्रीमद् भागवत कथा सुन्दै। हामी सबैले भजन गाउँ अनि यो कथालाई विश्राम गरौँ अनि हामीको बीचमा शिव कथा अमृत रसस्वादन गराउनको लागि परम पूजनीय आदरणीय वन्दनीय शीतल कृष्णजी महाराजको आगमन व्यास मञ्चमा भइसकेको छ। हामी सबै मिलेर उहाँको कथालाई श्रवण गर्नेछौँ। त पार्वतीले के भन्दै हुनुहुन्छ? ल को को पार्वतीलाई सहज र पार्वती कथालाई, भागवत कथालाई आनन्दकोतिर लैजानको लागि को को सहयोग गर्दै हुनुहुन्छ है त? हर हर महादेव हर हर हर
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 हर हर महादेव हर हर हर।
सधैँभरि मलाई तिमीले यस्तै माया गर,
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 सधैँभरि मलाई तिमीले यस्तै माया गर।
हर हर महादेव हर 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 यसरी होइन है, दुईटै हात उठाएर जय हो। हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर।
हजुरकै सम्झनाले छाती चर चर, हजुरकै
सम्झनाले छाती चर चर,
हजुरकै सम्झनाले छाती चर चर,
हजुरकै सम्झनाले छाती चर चर। हर हर महादेव हर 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 महादेव हर हर हर
हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर।
हजुरकै सम्झनाले छाती चर चर,
हजुरकै सम्झनाले छाती चर चर,
हजुरकै सम्झनाले छाती चर चर,
हजुरकै सम्झनाले छाती चर चर। हर हर महादेव हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर
हर हर महादेव हर हर हर।
सधैँभरि मलाई तिमीले यस्तै माया गर,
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 सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर
महादेव हर हर
हर हर हर।
हात उठाएर एकचोटि भन्नु त, पशुपतिनाथ भगवानको सङ्कट मोचन महायज्ञको। भगवान शङ्करको कथा सुनेर पार्वती पनि गदगद भइन्। अब पार्वतीले गदगद भएर यो कथा श्रवण गरे। अगाडिको कथा हामी भोलिको सत्रमा ठिक 12 बजेदेखि भागवत कथा अमृत रसस्वादन हुनेछ।